स्विमर हुन सफल, हेर्नुहोस् त, दुईटै खुट्टा छैन, विभिन्न खेलप्रति विलक्षण प्रतिभाशाली व्यक्तित्व रमेश खत्रीलाई एकपटक जोरदार तालीले सम्मान। रमेशजी, एकचोटि तपाईँलाई हामीले नजिकै ल्याएर देखाउन चाहेका छौँ, अगाडि आउनुहोस् त, एकचोटि लिएर आउनुहोस्, यहाँसम्म लिएर आउनु, रमेशलाई लिएर आउने वातावरण बनाउनुहोस् त। जसले भूकम्पको कारणले आज यही कुरा बोल्दैछु म, विक्रम बाबु, यही कुरा बोल्दैछु, जसका बाबा आमाहरू भूकम्पबाट दिवंगत बने, जसका बाबा आमाहरू बालुवा चाल्न जाँदाखेरि फर्केर आएनन्, अन्य बाढी पहिरोको कारणले जीवन गुमाए, ती बाबा आमालाई आमाका सन्ततिहरू 82 जना आज ती असहाय बालबालिकालाई मानव सेवा फाउन्डेसनले घाँस बाँस र कपास दिएको छ। अब उनलाई बस्ने स्थायी घर निर्माणका निम्ति सहयोग गर्नुहोस् भनेर हामीले आग्रह गरेको हो, तर रहरले गर्नुहोस्, करले नगर्नुहोला। हेर्नुहोस् त, तपाईँहरूको अगाडि एउटा भाइ, मेरो मित्र, जो शारीरिक रूपले सबल नहुनुहोला, हेर्नुहोस् त, जसले महाभूकम्पको कारणले दुईटै खुट्टा गुमाउनु भयो। रमेशजी हात हल्लाउनुहोस् त, एकचोटि माथि हात हल्लाउनुहोस् त। दुईटै खुट्टा गुमाउनु भयो, तर उहाँको प्रतिभा र क्षमता कमजोर छैन भन्ने कुरा अन्तर्राष्ट्रिय एसियन स्विमर हुन उहाँ सफल हुनुभयो। हामीलाई गर्व लाग्छ, पौडी खेलेर विश्व जित्ने एउटा युवा जसको दुईटा खुट्टा बिना पनि विश्व जित्न सक्ने सामर्थ्य राख्छन् नेपालीले। नेपाली संसारको कुनै पनि कुनामा कमजोर छैन भन्ने उदाहरण हामीले यहाँबाट प्रमाणित गर्छौँ, किनकि नारी शक्ति पनि कमजोर छैन भन्ने कुरा कान्ता भट्टराईलाई हेरे पुग्छ, अन्यत्र हेर्न पुग्दै पर्दैन। आदरणीय महानुभावहरू, म विशेष गर्वका साथ भन्छु, सीता जन्माउने मुलुक पनि यही हो, सीता जन्माउने देश पनि यही हो, बुद्ध जन्माउने देश पनि यही हो, र सँगै भृकुटी जन्माउने देश पनि यही हो। त्यसैले हामी गर्वका साथ भन्छौँ, यो संसारको सबभन्दा गुरुहरूको गुरु हो नेपाल। यो जन्मभूमिलाई प्यार गर्न सकिएन, माया गर्न सकिएन भने जीवनमा जन्म लिएको अर्थ र औचित्य रहँदैन। हर हर महादेव। उहाँलाई विशेष सम्मानसहित अब उहाँको बेजोड एउटा नृत्य हामी प्रस्तुत गर्न गइरहेका छौँ। उहाँलाई आफ्नो कलात्मक नृत्य प्रस्तुतिका लागि म विशेषमा आग्रह गर्दछु। र यो बिचमा श्रद्धेय चेत प्रसाद बजगाईजी, जसले 5555 प्रदान गर्नुभएको छ काभ्रे प्लानचोक बनेपाबाट, यहाँलाई सम्मानसहित यो सम्मान ग्रहणको लागि म आग्रह गर्दछु। र जसका 83 वर्षको बाबा चेत प्रसाद बजगाई, जय होस्, यहाँलाई सम्मानको लागि म आग्रह गर्दछु। यो माताजीको हातबाट प्रदान गरिदिनु होला विशेष विशेष दादाहरूलाई। र सँगै यति बेला श्रद्धेय श्रद्धालु भक्तजन, अति विशिष्ट विद्वान, पूजनीय, प्रातःस्मरणीय, हामी सबैका आस्थाका धरोहर, साँच्चै मैले योभन्दा अगाडि उद्घोष गरेको थिएँ, यति बेला पूज्य गुरुवर कुबेर सुवेदीज्यूको आगमन भइसकेको छ। हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मानको लागि म आग्रह गर्दछु। लाखौँ जनले जसको कथा श्रवण गर्नुहुन्छ, लाखौँ जनले युट्युब च्यानलको माध्यमबाट लाभ लिनुहुन्छ, जसले देवघाट धाममा एउटा महत्त्वपूर्ण तीर्थस्थल निर्माण गरेर, महत्त्वपूर्ण आश्रम निर्माण गरेर लाखौँ जनलाई जोड्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। परम पूज्य, प्रातःस्मरणीय, परम वन्दनीय मेरो पनि गुरु सद्य आचार्य कुबेर सुवेदी गुरुदेवको आगमन भइसकेको छ। एकपटक हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मानको लागि म विशेष आग्रहका साथ अनुरोध गर्दछु। हामीले गर्व गौरव महसुस गरेका छौँ आदरणीय महानुभावहरू, साँच्चै हामी गदगद छौँ। इटहरी बलिया वृन्दावन धाम पीठाधीश स्वामी दीनबन्धु शास्त्री गुरुदेवको पनि आगमन भएको छ। यहाँलाई सम्मानसहित म आसन ग्रहणको लागि आग्रह गर्दछु। नेपाल कथा व्यास समितिका राष्ट्रिय अध्यक्ष तथा अन्तर्राष्ट्रिय कथावाचक परमपूज्य प्रातः स्मरणीय परम वन्दनीय गुरुदेव कुबेर सुवेदीज्यूलाई हार्दिक हार्दिक सम्मान, हार्दिक हार्दिक श्रद्धासहित प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा म आसन ग्रहणको लागि आग्रह गर्दछु। सबैले गुरुदेवलाई सम्मान भाव व्यक्त गरिदिनुको लागि म आग्रह गर्दछु। र सँगसँगै सद्य गुरुवर तिलोचन खतिवडा यहाँलाई सम्मानसित आसन ग्रहणको लागि म आग्रह गर्दछु। यसै गरी सुभाष अधिकारीज्यूलाई पनि म सम्मानसित आसन ग्रहणको लागि आग्रह गर्दछु। र आदरणीय महानुभावहरू, यति बेला भीमबहादुर दाहाल, हर्कमाया दाहाल लगायत सम्पूर्ण परिवारजनले कोशी सुनसरीबाट रु 5555 सम्मानको लागि आग्रह गर्दछु। गणेश भजन खल टोखाबाट रु 10,025 सम्मानको लागि आग्रह गर्दछु। रमेशजी कता हुनुहुन्छ? यहाँको नृत्य तयारी अवस्था राखिदिनु होला। र सँगसँगै तर त्यसको प्रबन्ध मिलाउनुहोस् त विक्रमजी। र सँगसँगै श्रद्धेय इन्दिरा नेपाल सपरिवार काठमाडौँ घट्टेकुलाबाट रु 5170 प्रदान गर्नुभएको छ। यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। यसकै श्रद्धेय केशव बास्कोटा, अम्बिका बास्कोटा लगायत सम्पूर्ण परिवारजन काठमाडौँ 14बाट कुलेश्वरबाट रु 5155 सम्मानको लागि आग्रह गर्दछु। यसकै श्रद्धेय अरुण कुमार, जसले आफ्नो जन्मदिनको अवसर पारेर अत्यन्त श्रद्धाका साथ टिफिन खाने पैसा पनि बाबुले इस्मा गुल्मीबाट रु 5505 प्रदान गर्नुभएको छ। जन्मदिनको अवसरमा धेरै धेरै शुभकामना छ आदरणीय महानुभावहरू। र सँगसँगै ललिता देवी फुयाल, रेवती रमण फुयाल लगायत सम्पूर्ण परिवारजन कपनबाट रु 5010 प्रदान गर्नुभएको छ। सम्मानको लागि आग्रह गर्दछु। श्रद्धेय गुरुदेवलाई सम्मानसहित आसन गर्नको लागि आग्रह गर्दछु। गुरुदेवलाई सम्मानसहित आसन गर्नको लागि आग्रह गर्दछु। सबैले एकपल्ट जोरदार सम्मान परम पूज्य गुरुदेवलाई। र हामीले सम्मान गरिरहेका छौँ परम पूज्य गुरुदेवलाई। हामी साँच्चै आज गदगद छौँ, उत्साहित छौँ, हाम्रो हृदय पुलकित बनेको छ। गुरुदेव माथि नै बसौँ, गुरुदेव विशेष सम्मान व्यक्त गर्दछु। र सँगै नेपाल कथा व्यास समिति राष्ट्रिय अध्यक्ष अन्तर्राष्ट्रिय कथावाचक परम पूज्य प्रातः स्मरणीय कुबेर सुवेदी गुरुदेवलाई ससम्मान प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा सम्मानसहित आसन गर्नको लागि आग्रह गर्दछु। एकपल्ट जोरदार ताली सम्मान। र सँगसँगै इटहरी बलिया वृन्दावन धाम पीठाधीश स्वामी दिनबन्धु शास्त्री गुरुदेवलाई पनि म ससम्मान विशिष्ट आमन्त्रित व्यक्तित्वको रूपमा म ससम्मान आसन गर्नको लागि आग्रह गर्दछु। एकपटक जोरदार तालीले सम्मान छ। आज साँच्चै हामी खुसी भएका छौँ, साँच्चै हामी गदगद छौँ। उहाँहरूको आगमनले यो दिव्य भूमि अझै दिव्य बनेको हामीले महसुस गरेका छौँ। सँगै यो बीचमा श्रद्धेय इन्दिरा मराठा लगायत सम्पूर्ण परिवारजन ललितपुर महालक्ष्मीबाट रु 11,101 प्रदान गर्नुभएको छ। र सँगसँगै श्रद्धेय केशव प्रसाद रेग्मी लगायत सम्पूर्ण परिवारजनले सुर्खेतबाट रु 5105 प्रदान गर्नुभएको छ। सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय भागीरथी सिद्ध सपरिवार कैलालीबाट रु 5025 सम्मानको लागि आग्रह गर्दछु। यसकै श्रद्धेय इन्द्र पाण्डे, राधा पाण्डे लगायत सम्पूर्ण परिवारजन चागु नारायणबाट रु 5555 सम्मानको लागि आग्रह गर्दछु। तीर्थकुमारी पौड्याल, सङ्गीता सिटोला लगायत सम्पूर्ण परिवारजनले चाबहिलबाट रु 5550 सम्मानको लागि आग्रह गर्दछु। यसकै श्रद्धेय उमा जोशी काठमाडौँ हनुमान ढोकाबाट रु 5100 सम्मानको लागि आग्रह गर्दछु। यसकै श्रद्धेय भीष्म भट्टराई झापाबाट रु 5050 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय विष्णुदेवी श्रेष्ठ लगायत सम्पूर्ण परिवारजनले दिपायल सिलगढीबाट रु 25,580 प्रदान गर्नुभएको छ। सम्पूर्ण परिवारलाई विशेष सम्मान छ जो यो महत्त्वपूर्ण कार्यमा आजीवन सदस्य बन्नुभएको छ। यहाँलाई विष्णुदेवी श्रेष्ठ भाइ बुहारी मानव सेवाका लागि सहयोग गर्नुभएको छ, विशेष सम्मान छ। यो बीचमा श्रद्धेय राम दत्तिवन धामका पीठाधिपति श्रद्धेय कृष्ण शरण दास महाराजज्यूको आगमन भएको छ कपिलवस्तुबाट। श्रद्धेय गुरुदेवलाई सम्मान स्वागत छ। एकपल्ट सबैले जोरदार ताली सम्मान छ। परम पूज्य गुरुदेवलाई सम्मानसहित मञ्चसम्म ल्याइदिनका लागि म विशेष अनुरोध गर्दछु। उहाँको आगमन भएको छ। परम पूज्य राम दत्तिवन धाम अत्यन्त श्रद्धावान व्यक्तित्व, त्यहाँका पीठाधिपति कृष्ण शरण दास महाराजज्यूको आगमन भएको छ। उहाँलाई हार्दिक स्वागत छ, सम्मान छ। यति बेला आदरणीय महानुभावहरू बीचमा पञ्चवीर पौडेल छेत्री, हरिकला छेत्री लगायत सम्पूर्ण परिवारजन एकैछिन है रु 5105 प्रदान गर्नुभएको छ। यहाँलाई सम्मानको लागि आग्रह गर्दछु र सम्मानलाई फेरि जोड्दै जानेछौँ। त्योभन्दा अगाडि रमेशजीको यो दिव्य कलात्मक नृत्यको लागि रमेशजीलाई एकपल्ट जोरदार तालीले सम्मान। जय होस्। एकपटक जोरदार ताली सम्मान। यो कलाको हामी हृदयबाट सम्मान व्यक्त गर्छौँ। शारीरिक रूपमा मानिस शारीरिक अङ्गको दृष्टिकोणले कमजोर देखिएला, तर उसको क्षमता अद्भुत हुन्छ भन्ने उदाहरण उहाँलाई हेरे पुग्छ। एकपटक सबैले रमेशजीलाई जोरदार ताली सम्मान, जसले महाभूकम्पको कारणले दुईटै खुट्टा गुमाउनु भयो, तर क्षमता र सामर्थ्य गुमाउनु भएको छैन। यो कोटी होम यस्तै यस्तै कर्म गर्ने व्यक्तित्वहरूलाई सम्मान गर्ने ठाउँ पनि हो। एकपटक जोरदार तालीले सम्मानको लागि आग्रह गर्दछु। आज विशेष गरी आरुष कुँवरको जन्मदिन, गुल्मी इस्मा 1 निवासी हुनुहुन्छ आरुषजी। उहाँलाई जन्मदिनको पावन घडीमा धेरै धेरै शुभकामना। रु 5505 प्रदान गर्नुभएको छ, जोरदार ताली सम्मान। र सँगसँगै श्रद्धेय श्रद्धालु भक्तजन, यो बीचमा अति विशिष्ट व्यक्तित्वको आगमन भएको छ। हाम्रो बीचमा रङ्गमती शाही, जो नेपाली कङ्ग्रेसका पूर्व मान्य नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य रङ्गमती साईज्यूलाई सम्मानसहित म आसन ग्रहणको लागि आग्रह गर्दछु। यसै गरी विद्या तिमल सिन्हा जो केन्द्रीय सदस्य हुनुहुन्छ यहाँलाई सम्मानसहित आसन ग्रहणको लागि आग्रह गर्दछु। यसै गरी माननीय संविधान सभा सदस्य रिता साईज्यूलाई सम्मानसहित आसन ग्रहणको लागि आग्रह गर्दछु। नेपाली कङ्ग्रेस जिल्ला कार्य समितिका सदस्य श्रद्धेय गौरी कुमारी अधिकारीज्यूलाई सम्मानसहित आसन ग्रहणको लागि आग्रह गर्दछु। यसै गरी निर्मला दुर्गा भण्डारी सबैलाई म सम्मानसहित आसन ग्रहणको लागि आग्रह गर्दछु। अत्यन्त श्रद्धा सम्मान छ। यो बीचमा श्रद्धेय विशेष गरी माननीय सुनिता बरालबाट रु 7100 प्रदान भएको छ, जो संसदीय दल नेकपा एमालेका संसदीय दलका सचेतक हुनुहुन्छ, उहाँलाई हार्दिक सम्मान छ। यसै गरी श्रद्धेय रामहरि जानकी अर्याल लगायत सम्पूर्ण परिवारजनबाट रु 5505 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय रामप्रसाद लामिछाने लगायत सम्पूर्ण परिवारजनले रु 25,000 प्रदान गर्नुभएको छ। रुक्मिणी लामिछाने सबैले एकपल्ट जोरदार सम्मान, जो आजीवन सदस्य बन्नुभएको छ। यसै गुरुप्रसाद दुलाल शर्मा लगायत सम्पूर्ण परिवारजन गोदावरीबाट रु 15,555 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। यसै गरी माधव लुइटेल, कमला लुइटेल लगायत सम्पूर्ण परिवारजन बर्दिवासबाट रु 5151 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय कृष्णदेवी श्रेष्ठ लगायत सम्पूर्ण परिवारजन छाउनीबाट रु 5065 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। गङ्गा कुमारी केसी काठमाडौँ 32 कोटेश्वरबाट रु 5005 प्रदान गर्नुभएको छ, यसलाई सम्मानको लागि आग्रह गर्दछु। गणेश भजन खल टोखा नगरपालिका 4 धापासीबाट रु 10,025 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। जानुगा शिवाकोटी सपरिवार रु 5100 प्रदान गर्नुभएको छ, नयाँ बस्तीबाट विशेष गरी सिमरा जितपुर निवासी हुनुहुन्छ, मध्य प्रदेश। र यसै गरी श्रद्धेय तारानाथ मुडबरी लगायत सम्पूर्ण परिवारजन नुवाकोटबाट रु 5105 प्रदान गर्नुभएको छ, यसलाई सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय टिपेन्द्र राजकुमार तारकेश्वर नगरपालिका 1बाट रु 5505 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी रामहरि कार्की, ललिता कार्की लगायत सम्पूर्ण परिवारजन श्रद्धाका साथ धनुषा मिथिला नगरपालिका 10 लालगढबाट रु 16,005 प्रदान गर्नुभएको छ, एकपल्ट जोरदार सम्मान। यसै गरी अम्बिका देवी पाठक लगायत सम्पूर्ण परिवारजन धादिङ गजुरीबाट रु 5100 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। यसै गरी अनिता नेउपाने लगायत सम्पूर्ण परिवारजन रु 5500 प्रदान गर्नुभएको छ, काठमाडौँ महानगरपालिका 16 बालाजुबाट यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय विष्णु कुमारी पुडासैनी लगायत सम्पूर्ण परिवारजनले नुवाकोटबाट रु 5105 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। यसै गरी शान्ति झा लगायत सम्पूर्ण परिवारजन रु 15,501 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय विष्णु कुमारी सिलवाल पाल्पा तानसेनबाट रु 15,055 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। हृदयराज कोइराला, पवित्रा कोइराला काठमाडौँ महानगरपालिका 9 गौशालाबाट रु 15,005 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय पदम कुमारी लोहनी, रेवती कुमारी लोहनी लगायत सम्पूर्ण परिवारजनले अत्यन्त श्रद्धाका साथ लमजुङबाट रु 7,505 प्रदान गर्नुभएको छ, एकपल्ट जोरदार सम्मान। र सँगसँगै श्रद्धेय मोहन खत्री, जुना खत्री लगायत सम्पूर्ण परिवारजन टोखाबाट रु 5555 प्रदान गर्नुभएको छ। सबै दातालाई जोरदार तालीले सम्मानको लागि आग्रह गर्दछु। हाम्रो बीचमा सरला खड्काज्यू, यसै गरी डम्बर खड्का, अन्जु कुमारी गिरी जीवन विज्ञान प्रशिक्षक हुनुहुन्छ डम्बर खड्काजी, यसै गरी श्रद्धेय अन्जु कुमारी गिरी, सबैलाई म सम्मानसहित आसन ग्रहणको लागि आग्रह गर्दछु। शारदा जोशीजी, यसलाई पनि सम्मानसहित आसन ग्रहणको लागि आग्रह गर्दछु। यसै गरी नेपाल कपडा तथा सिलाइ व्यवसायी सङ्घका अध्यक्ष शिवजला भण्डारीज्यू, यहाँलाई सम्मानसहित म आसन ग्रहणको लागि आग्रह गर्दछु। यसै गरी गायत्री जोशी नवदुर्गा महिला समूहका अध्यक्ष हुनुहुन्छ, यहाँलाई सम्मानको साथमा आसन ग्रहणको लागि आग्रह गर्दछु। यसै गरी मिरा पालपालीजी, यहाँलाई सम्मानसहित आसन ग्रहणको लागि आग्रह गर्दछु। र यो बीचमा उद्योगपति लुम्बिनी प्रदेश कमिटी सदस्य जगत प्रसाद पोखरेल, लुम्बिनी प्रदेश उद्योगपति जगत प्रसाद पोखरेलज्यू, यहाँलाई सम्मानसहित आसन ग्रहणको लागि आग्रह गर्दछु। ल विशेष सम्मान छ, यहाँलाई स्वागत छ है। र सँगसँगै श्रद्धेय मा पञ्चमुखी गङ्गा कुमारी तिमल सिन्हा ललितपुर महानगरपालिका 24 थापाखेलबाट विशेष गरी रु 15,055 प्रदान गर्नुभएको छ ललितपुर महानगरपालिका 24बाट श्रद्धेय मा पञ्चमुखी गङ्गा कुमारी तिमल सिन्हा, एकपल्ट जोरदार सम्मान व्यक्त गरौँ। र सबै दातालाई सम्मान छ। आदरणीय महानुभावहरू, अत्यन्त हृदय पुलकित गराएर सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ। अब हामी आरती सहित को कथा केही अंश भए। अब हामी आरतीमा प्रवेश गर्नेछौँ। यसको प्रबन्ध मिलाउनु होला। आज धेरै गुरुदेवहरूको महत्त्वपूर्ण आज वचन रहन्छ, उहाँहरूको प्रवचन हामी श्रवण गर्नेछौँ।
जय होस्।
र अब आरतीको प्रबन्ध मिलाइदिनका लागि म कलाकार मित्रलाई अनुरोध गर्दछु र सुरज गुरु जता हुनुहुन्छ कृपया, सुरज गुरु जहाँ हुनुहुन्छ म अनुरोध गर्दछु, आग्रह गर्दछु। गणेश गुरु सुरज नेउपानेज्यू जहाँ हुनुहुन्छ कृपया छिटोभन्दा छिटो आइदिनु होला, विशेष म अनुरोध गर्दछु। यसको प्रबन्ध मिलाउनको लागि म अनुरोध गर्दछु र विशेष क्षण र विशेष गरी पूज्य गुरुवरहरूले आरती दीप प्रज्वलन गर्नुहुन्छ। म गुरुवरहरूलाई म विशेष दीप प्रज्वलनको लागि अग्रभागमा म विशेष अनुरोध गर्दछु। त्यसपछि आरतीको कर्म अगाडि बढ्नेछ। यहाँहरू सबैजना आरतीको कार्यमा उठिदिनु होला, सबैजना आरतीको लागि।
ल सबैजना उठेर आरती गरौँ। ओम चन्द्रमा मनसो जात चक्षु सूर्य अजायत सोता वायुसे प्राण मुखादग्निरजायत। ओम जय अम्बे गौरी माता जय अम्बे गौरी, दुर्गति नाशिनी जननी, दुर्गति नाशिनी जननी, तिमी हौ जगदम्बे। ओम जय अम्बे गौरी। जय हो। शैलेश्वरी उग्रतारा तिमी नै दक्षिण काली, आमा तिमी नै दक्षिण काली, गुहेश्वरी छिन्न मस्ता,
गुहेश्वरी छिन्न मस्ता,
तिमी नै दन्त काली।
ओम जय अम्बे गौरी।
पाथी भरामाको
जय जय हो।
जय अम्बे। तिमी
जनेन जनमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्याते हनाकं महिमानः सचन्तत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्ति सामा शान्तिरेधि। अथ मन्त्रपुष्पाञ्जलिं। हरिः ॐ। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ते प्रचोदयात्। हरिः ॐ। कात्यायन्यै च विद्महे कन्याकुमारी च धीमहि तन्नो दुर्गा प्रचोदयात्। हरिः ॐ। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रा प्रचोदयात्। खड्गं चक्रं गदे सुचापपरिगं शूलं भुषण्डीं शिरं शङ्खं संददतीं करैस्त्रिनयनं सर्वाङ्गभूषावृतां नीलास्मादुतिमासपाददशकं सेवे महाकालिकां। यामस्ते सपिते हरौ कमलजो हन्तुं मधुं कैटवं नानासुगन्धपुष्पाणि यथा कालो भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणं परमेश्वरिः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। बोलिए देवी भागवत महापुराण की जय।
यति बेला श्रद्धेय श्रद्धालु भक्तजन, हामीले श्रीमद् देवी भागवत कथा परमपूज्य विदुषी डाक्टर कान्ता भट्टराईका मुखारबिन्दबाट श्रवण गऱ्यौँ। उहाँलाई हार्दिक हार्दिक कृतज्ञता म जाहेर गर्दछु। सबैले वन्दन गरौँ, एउटा जोरदार तालीले सम्मान छ। र अब केही बेरपछि नेपाल आमाकी छोरी अत्यन्त सुरिलो आवाजकी धनी पूज्य चन्द्रकला सखीज्यूको आगमन हुनेछ। उहाँका मुखारबिन्दबाट रामचरित्र, विशेष गरी रामकथा हामी श्रवण गर्नेछौँ। र सँगै सन्ध्याकालीन समयमा हामीले अति आदरणीय सानो उमेरमा कथाको माध्यमबाट जनजनको बीचमा प्रिय अनुराधा पाण्डेका मुखारबिन्दबाट हामीले श्रीमद् भागवत कथा श्रवण गर्नेछौँ। यति बेला हाम्रो बीचमा माननीय संविधान सभा सदस्य रीता शाहीज्यूको आगमन छ। यहाँलाई सम्मानसहित म आसन ग्रहणको लागि म आग्रह गर्दछु। र अब भने पूज्य गुरुवर नेपाल कथा व्यास समितिका राष्ट्रिय अध्यक्ष अन्तर्राष्ट्रिय कथावाचक पूज्य प्रातः स्मरणीय कुबेर सुवेदी गुरुदेवलाई ससम्मान विशिष्ट व्यासासनको लागि म आग्रह गर्दछु। गुरुदेवलाई विशेष सम्मान छ। र सँगसँगै र अब भने आदरणीय महानुभावहरू, यो क्षण यो घडीमा हामी विभिन्न व्यक्तित्वहरूका मुखारबिन्दबाट अमृत रूपी वाणी पनि सँगसँगै श्रवण गरिरहेका छौँ। र कलाकार मित्रहरूले एउटा भजन जोड्नुहुन्छ। भजन जोडिसकेपछि हामी पूज्य गुरुवरका आशीर्वचन हामी श्रवण गर्नेछौँ। यहाँहरू सबै शान्त सौम्य भएर बसिदिनु होला। जय श्री राधे।
हरि ओम गोविन्द भगवानको। अरू साथी श्रद्धालु भक्तजन एउटा भजन नृत्य गरौँ, सबैजना नाच्नुलाई उठेर गोविन्द भगवान की हरे। तिरिरिरी मुरली फिरिरिरी चुनरी, वृन्दावनको माझैमा राधा झम्के साझैमा। तिरिरिरी मुरली फिरिरिरी चुनरी, तिरिरिरी मुरली फिरिरिरी चुनरी, वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा।
ए वृन्दावनको माझैमा झम्के साझैमा,
ए तिरिरिरी मुरली फिरिरिरी चुनरी, तिरिरिरी मुरली फिरिरिरी चुनरी,
तिरिरिरी मुरली फिरिरिरी चुनरी,
हातैमा चाँदनीको रातैमा,
यही भजनमा
सुनको बंसी हातैमा चाँदनीको रातैमा,
वृन्दावनको माझैमा झम्के साझैमा,
ए वृन्दावनको माझैमा झम्के साझैमा,
ए सुनको बंसी हातैमा चाँदनीको रातैमा,
सुनको बंसी हातैमा चाँदनीको रातैमा,
वृन्दावनको माझैमा झम्के साझैमा,
हो वृन्दावनको माझैमा झम्के साझैमा।
ए तिरिरिरी मुरली फिरिरिरी चुनरी,
तिरिरिरी मुरली फिरिरिरी चुनरी,
वृन्दावनको माझैमा झम्के साझैमा,
ए वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा।
जय राधे
आहा जय हो। दिल खोलेर नाच्नु होला।
सुदूरपश्चिमका नानीहरू यहाँहरू सबैजना तल्लो मञ्चमा गइदिनु होला।
जय राधे। हातमा बाजु बन्द छ, हावा मन्द मन्द छ,
हातमा बाजु बन्द छ, हावा मन्द मन्द छ,
वृन्दावनको माझैमा झम्के साझैमा,
ए वृन्दावनको माझैमा झम्के साझैमा।
ए हातमा बाजु बन्द छ, हावा मन्द मन्द छ,
ए हातमा बाजु बन्द छ, हावा मन्द मन्द छ,
वृन्दावनको माझैमा झम्के साझैमा,
वृन्दावनको माझैमा झम्के साझैमा।
ए तिरिरिरी मुरली फिरिरिरी चुनरी,
ए तिरिरिरी मुरली फिरिरिरी चुनरी,
वृन्दावनको माझैमा झम्के साझैमा,
वृन्दावनको माझैमा झम्के साझैमा, ए वृन्दावनको माझैमा झम्के साझैमा, ए वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा, ए वृन्दावनको माझै झम्के साझैमा। जय हो जय।
अझै एउटा भजन कलाकार मित्रले जोड्नुहुन्छ, सुदूरपश्चिमबाट पाल्नुहुने हाम्रा सम्पूर्ण दिदीबहिनीहरूलाई एकपल्ट जोरदार ताली सम्मान। सुदूरपश्चिमको प्रतिनिधित्व गर्दै उहाँहरूको आगमन भएको छ। एउटा विशेष मिल्यो भने देउडा भजन म विशेष अनुरोध गर्दछु र कलाकार मित्रलाई विशेष आग्रह गर्दछु, देउडा भजनमा छम छम नचाउँ त एकचोटि सुदूरपश्चिमको नाच हेरौँ। एकपल्ट सबैलाई जोरदार ताली सम्मान, सुदूरपश्चिमदेखि पाल्नुहुने सबैलाई। ल
हरिओम। हरे हे कृष्ण बजाऊ बजाऊ बाँसुरीको धुन बजाऊ, हे कृष्ण बजाऊ बजाऊ बाँसुरीको धुन बजाऊ, हे कृष्ण बजाऊ बजाऊ बाँसुरीको धुन बजाऊ, हे कृष्ण बजाऊ बजाऊ
बाँसुरीको धुन बजाऊ।
गोविन्द भगवान की।
हेर न दही खाए मक्खन खाए कृष्णले, हेर न दही खाए मक्खन खाए कृष्णले, हेर न दही खाए मक्खन खाए कृष्णले।
हरे गोपी ग्वाला वस्तु सुन्छन् मिठो धुन तिम्रो, गोपी ग्वाला गाई वस्तुले सुन्छन् मिठो धुन, कृष्णजीको मुहार हर पूर्णिमाको जुन, कृष्ण हे कृष्ण बजाऊ बजाऊ बाँसुरीको धुन बजाऊ,
हे कृष्ण बजाऊ बजाऊ बाँसुरीको धुन बजाऊ, बजाऊ बजाऊ बाँसुरीको धुन बजाऊ, बजाऊ बजाऊ बाँसुरीको धुन बजाऊ।
हे कृष्ण हे कृष्ण
सबले नाच।
जय हो।
आहा।
बाँसको टुक्रा ओठमा राखी
औला चलाई चलाई
कता कता जान्छौ कृष्ण हे हाम्रो मन जलाई कृष्ण हे कृष्ण बजाऊ बजाऊ बाँसुरीको धुन बजाऊ
हे कृष्ण बजाऊ बजाऊ बाँसुरीको धुन बजाऊ, हे कृष्ण बजाऊ बजाऊ बाँसुरीको धुन बजाऊ।
जय राधे।
जय हो।
हरे यमुनाको तीरे तिर बंसी तिरी री, यमुनाको तीरे तिर
बंसी तिरी
वृन्दावनमा कदमको हावा सिरी सिरी कृष्ण हे कृष्ण
बजाऊ बजाऊ बाँसुरीको धुन बजाऊ, हे कृष्ण बजाऊ बजाऊ बाँसुरीको धुन बजाऊ, हे कृष्ण बजाऊ बजाऊ बाँसुरीको धुन बजाऊ।
जय राधे।
जय हो।
जय हो हे कृष्ण बजाऊ बजाऊ
बाँसुरीको धुन बजाऊ, हे कृष्ण बजाऊ बजाऊ बाँसुरीको धुन बजाऊ, हे कृष्ण बजाऊ बजाऊ बाँसुरीको धुन बजाऊ, हे कृष्ण बजाऊ बजाऊ बाँसुरीको धुन बजाऊ।
एकपटक जोरदार तालीले सम्मान। सुदूरपश्चिमको प्रतिनिधित्व गर्दै आउनुहुने सबै दिदीबहिनीलाई विशेष सम्मान छ। यस्तो गजबले नाच्नु रहेछ, आहा, जोरदार ताली सम्मान, जय होस्।